हामीले सरकार ढालिरहनु पर्दैन, माओवादी केन्द्र सरकार आफै ढल्छ। गभर्नरको विषयमा भित्रभित्रै भुसको आगो चाहिँ सल्किएको जिकिर। नेकपा एमाले र काङ्ग्रेसको सरकार ढल्ने लागेको हो त, यसको पुरा जानकारी। भारतको अमृतसर जिल्लामा अवैध रक्सी सेवनका कारणले 21 जनाको निधन। 4 वायुको प्रभाव नेपालमा कहाँ छ त वर्षाको सम्भावना। नेकपा माओवादी केन्द्र, नेकपा एमाले, नेपाली काङ्ग्रेसका नेताहरूले नै रविमाथि प्रपञ्च गरेको जिकिर। रविलाई फसाउन जीवी राईलाई नेपाल ल्याउने प्रयास नै नगरेको भन्दै आक्रोश। युवाहरूले भने रवि लामिछानेको मुद्दा हेर्न नभएनेमा राखेर के गर्न खोजेको? विधामा पनि पठन पाठन गर्न शिक्षा मन्त्रालयको अनुरोध। टीआरसी सम्बन्धी आयोगले पायो पूर्णता। विधामा पनि पठन पाठन गराउन शिक्षा मन्त्रालयको अनुरोध। पोखरामा विद्युतीय माइक्रो बस दुर्घटना, 3 जनाको घटनास्थलमै मृत्यु। विधामा पनि पठन पाठन गर्न शिक्षा मन्त्रालयले दियो अनुरोध। सूर्य विनायकमा पनि मेलम्चीको पानी वितरण सुरु। कोहलपुरमा भूमिहीन सुकुम्बासीलाई लाल पूर्जा वितरण। पुस्तौंदेखिको सपना पुरा। विधामा पनि पठन पाठन गर्न शिक्षा मन्त्रालयको अनुरोध। बालकहरूप्रति हुने यौन हिंसाको सवालमा सचेतना कार्यक्रम चलाइने जिकिर। श्रीमान र श्रीमती नै एकैपटक उपसचिव बने। मखनमा आग लागि घरमा बस्ने व्यक्तिको बारेमा घर धनीसँगै सूचना नहुँदा ज्येष्ठ महिलाको मृत्यु। एमाले सांसद विष्णु पन्थीले बुझाए बिगो, पक्राउ नगर्न अदालतको अर्को पत्र। अझै पनि भेटिएन बोलेरो गाडी, बोरिङकै कारणले जमिनमा भासिएको भूगर्भ विभागको निष्कर्ष। गभर्नर नियुक्तिमा फेरि पनि सिफारिस समिति पुनर्गठन। कतिफेर समिति पुनर्गठन गर्छु भन्दै युवाहरूले दिए चेतावनी। चड्काउने र इन्सपेक्टर र खाने हवलदारको जिम्मेवारी चैत, दुवैजनालाई चैत गराइयो जिम्मेवारीबाट। काठमाडौँबाट गएको माइक्रो पोखरामा दुर्घटना हुँदा 3 जनाको शनाखत हुन बाँकी। मन्त्री परिषदको बैठक, पौडेल सचिवमा बढुवा। अरुणा अञ्चल प्रदेशमा केही ठाउँमा नाम परिवर्तन गर्दा चीनको कस्तो प्रतिक्रिया आयो त, यसको पुरा जानकारी। छत्तीसगढ र तेलङ्गानाको सिमानामा 31 माओवादी मारिएको प्रहरीको दाबी। वैदेशिक रोजगारीको नाममा ठगी गरी फरार भएको प्रकाश घरती मगर पक्राउ। विधामा पनि पठन पाठन गर्न शिक्षा मन्त्रालयको अनुरोध। लैङ्गिक हिंसा न्यूनीकरणका लागि झापा मेचीनगरमा गठन भयो पुरुष सञ्जाल। सरकारको सहसचिव पौडेललाई सचिवमा बढुवा गर्ने निर्णय। सङ्खुवा सभामा चट्याङ लागेर एक महिलाको मृत्यु, 3 जना घाइते। अमेरिका र क्रोएसिया पठाइदिन्छु भन्दै ठगी गरेको आरोपमा 2 जना पक्राउ। उभौलीको रोनक सुरु, टोल टोलमा साकेला सिली। सत्य निरूपण र बेपत्ता आयोगमा पदाधिकारी छनौट प्रक्रिया पारदर्शी बनाउन दण्ड पीडितहरूको आग्रह। गृहमन्त्री रमेश लेखकलाई प्रश्न, जीवी राई कहिले पक्राउ पर्छन्, के दिए त जवाफ? सोलुखुम्बुमा केन्द्रबिन्दु बनाएर भूकम्पको धक्का, अवधि नसकिँदै 13 देशका राजदूत फिर्ता हुँदा राज्यको 2.75 करोड खर्च। पाथीभरा केबल कार निर्माण गर्न सर्वोच्चले खोल्यो बाटो। र परराष्ट्रले लियो सर्वोच्चलाई पठाएको पत्र फिर्ता। महेश श्रेष्ठ नेतृत्वको टिमलाई काम गर्न मार्ग प्रशस्त। जलवायु परिवर्तनबारे सामूहिक आवाज उठाउनुपर्छ मन्त्री राणा। एकै ठाउँमा उभिएका कमल थापा र राजेन्द्र लिङ्गदेनले पार्टी एकता गर्न लागेकै हुन् त। सगरमाथा संवादको मुख्य एजेन्डा जलवायु परिवर्तन, हिमाल र मानवताको भविष्य। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई नेपाली खबर टिभीमा। सदाझैं आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकबिन, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। पोखरामा बुधबार दिउँसो छुट्टा छुट्टै सवारी दुर्घटनामा 3 जनाको मृत्यु भएको छ भने 29 जना घाइते भएका छन्। काठमाडौँबाट पोखरा आउँदै गरेको विद्युतीय यात्रुवाहक माइक्रोबस पोखरा 32 लामे आहालमा दुर्घटना हुँदा 3 जनाको घटनास्थलमै मृत्यु भएको छ। काठमाडौँबाट पोखरा आउँदै गरेको ग ज 8630 नम्बरको उक्त माइक्रोबस दिउँसो 3:30 बजे दुर्घटना भएको छ। दुर्घटनास्थल पोखरा र तनहुँ जिल्लाको सिमाना नजिकै पर्छ। जिल्ला प्रहरी कार्यालय कास्कीका प्रहरी नायक प्ररीक्षक हरिबहादुर बस्नेतका अनुसार माइक्रोबस लामे आहाल सडक खण्डमा खेतमा खसेको थियो। दुर्घटनामा घाइतेमध्ये 3 जनालाई पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानमा उपचारको लागि ल्याइएको छ। उनीहरूको उपचारको क्रममा निधन भएको छ। प्रहरीका अनुसार मृत्यु हुनेमा पोखरा 25 हेमराज 51 वर्षीय झाङमाया गुरुङ, धादिङ निवासी 45 वर्षीय तिलकुमारी आचार्य र धादिङ निवासी 15 वर्षीय आगमन गुरुङको निधन भएको छ। अन्य 7 जना भने पोखरा विश्वविद्यालय शिक्षण अस्पतालमा उपचार गरिरहेका छन्। यसैबीच बुधबार दिउँसो नै पोखरा 22 स्थित विश्व शान्ति स्पोर्टबाट फर्किँदै गरेको ग 1 ख 3886 नम्बरको यात्रुवाहक बस दुर्घटनामा परेको थियो। 26 जना सवार बस दुर्घटना हुँदा 22 जना यात्रु घाइते भएका थिए। घाइतेमध्ये 4 जनाको अवस्था गम्भीर रहेको प्रहरीले जनाएको छ। घाइतेहरूको पोखराको नयाँ बजार स्थित गण्डकी मेडिकल कलेजमा उपचारको लागि ल्याइएको थियो। दुर्घटनामा परेकाहरू अधिकांश भारतीय पर्यटक रहेको र उनीहरू अधिकांश 55 वर्षभन्दा माथिको रहेको प्रहरीले जनाएको छ। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले दायर गरेको बन्दी प्रत्यक्षीकरणको रिट आज पनि हेर्न नमिल्ने सूचीमा राखिएको छ। लामिछानेको बन्दी प्रत्यक्षीकरणको रिटमा सुनवाईका लागि न्यायाधीश नकुल सुवेदी र अब्दुल अजिल मुसलमानको इजलासमा पेशी तोकिएको थियो। लामिछानेको बन्दी प्रत्यक्षीकरणको रिट र पूर्व डीआईजी छविलाल जोशीले सहकारी ठगी प्रकरणमा उजुरी दिने नारायण बहादुर परसाई सहित 40 जनालाई विपक्षी बनाउँदै दायर गरेको अन्य दुईवटा रिट इजलासमा सुनवाईका लागि पेशी तोकिएको थियो। तर सर्वोच्चले तीनवटै रिटलाई हेर्न नमिल्ने सूचीमा राखेको छ। बुधबारको इजलासमा तीनवटै रिटमाथि हेर्न नमिल्ने कि मिल्ने भन्ने सुनवाई भएको थियो, तर तीनवटै रिट हेर्न नमिल्ने सूचीमा राखेको हो। लामिछानेको तर्फबाट उनकी श्रीमती निकिता पौडेलले आफ्ना श्रीमानलाई गैर कानुनी रूपमा थुनामा राखेको भन्दै सर्वोच्च अदालतमा बन्दी प्रत्यक्षीकरणको निवेदन दिएकी थिइन्। रवि लामिछानेको मुद्दालाई हेर्न नमिल्ने र हेर्न नभ्याइनेमा राखेर अहिलेसम्म लड्काउँदै आएको र रवि लामिछानेले जसरी भए पनि बाहिर निस्कन नदिने प्रपञ्च गरिराखेको भन्दै रवि लामिछाने समर्थकहरू आक्रोशित बनेका छन्। रवि लामिछाने विरुद्ध कुनै पनि प्रमाण नभेटिएपछि सरकारले उनको मुद्दाले लड्काइराख्न विभिन्न हत्कण्डा अपनाइरहेको भन्दै उनी विरुद्ध यस्तो षड्यन्त्र नगर्न चेतावनी दिन थालिएको छ। युवाहरूले त रवि लामिछानेलाई फसाउन जीवी राईलाई सरकारका केही व्यक्तिहरूले र सरकारमा भएका पार्टीकै व्यक्तिहरूले ठूला पार्टीका नेताहरूले नै लुकाएर राखेको हुन सक्ने सम्भावना भएको भन्दै आशंकाहरू व्यक्त गरिरहेका छन् कि नेताकै घरमा त लुकाएर राखिएको छैन भन्ने आशंका समेत उत्पन्न हुन थालेका छन्। हाल देशको पश्चिमी वायु तथा स्थानीय वायुको प्रभाव रहेको छ। साथै बंगालको खाडीबाट आएको जल वाष्पयुक्त हावाको समेत आंशिक प्रभाव रहेको जनाइएको छ। अहिले कोशी प्रदेश लगायत देशका पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम मुख्यतया सफादेखि आंशिक बदली रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज दिउँसो कोशी प्रदेश लगायत गण्डकीको प्रदेशको पहाडी भूभागको थोरै स्थानमा र बाँकी पहाडी भूभागमा एक दुई स्थानमा मेघगर्जन चट्याङ्ग सहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। देशको उच्च पहाडी तथा हिमाली भूभागको एक दुई स्थानमा हल्का वर्षा र हिमपातको सम्भावना रहेको छ। यस्तै राति भने कोशी प्रदेश र गण्डकी प्रदेशको पहाडी भूभागको एक दुई स्थानमा मेघगर्जन र चट्याङ सहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। कोशी प्रदेश, गण्डकी प्रदेशको उच्च पहाडी तथा हिमाली भूभागमा एक दुई स्थानमा हल्का वर्षा हिमपातको सम्भावना रहेको जनाइएको छ। त्यस्तै सरकारले सङ्कटकालीन न्याय टीआरसी सम्बन्धी आयोगहरू बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोग र सत्यनिरूपण तथा मेलमिलाप आयोगको अध्यक्ष तथा सदस्यलाई पूर्णता दिएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा बसेको मन्त्री परिषदको बैठकले दुवै आयोगको अध्यक्ष र सदस्यलाई नियुक्त गरेर पूर्णता दिएको छ। 17 दलका शीर्ष नेताहरूले लामो छलफल र परामर्शपछि दुवै आयोगलाई पूर्णता दिने निष्कर्षमा पुगेपछि मन्त्री परिषदले निर्णय गरेको हो। सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले बेपत्ता पारिएका व्यक्तिको छानबिन र सत्यनिरूपण तथा मेलमिलाप ऐन 2071 दफा 3 बमोजिम सिफारिस समितिको नामावली बमोजिम आयोगलाई पूर्णता दिएको जानकारी दिनुभयो। उहाँले सत्यनिरूपण तथा मेलमिलाप आयोग अध्यक्ष महेश थापा र सङ्खुवा सभालाई नियुक्त गरेको जानकारी दिनुभयो। मन्त्री गुरुङका अनुसार सदस्यहरूमा अच्युत प्रसाद भण्डारी, जाजरकोटका डाक्टर टीका प्रसाद ढकाल, पाँचथर पदम बहादुर साई, जुम्ला कुमारी कौशल ओझा कञ्चनपुरलाई नियुक्त गरेको हो। मन्त्री गुरुङले बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोगमा अध्यक्षमा लीलादेवी गर्तौला तेह्रथुमलाई पनि नियुक्त गरेको जानकारी दिनुभएको छ। उहाँले नेपाल सरकारको पहिलो महिला मुख्य सचिव भई भर्खरै अवकाश लिनुभएको थियो। मन्त्री गुरुङका अनुसार सदस्यमा गोपालनाथ योगी सल्यान, अग्निप्रसाद थपलिया झापा, सृजना पोखरेल काठमाडौँ, विनिता नेपाली कास्की रहनु भएको छ। दुवै आयोगका अध्यक्ष एवं सदस्यहरूको तलब भत्ता र सुविधा राष्ट्रिय मानव अधिकार आयोगका पदाधिकारी सरह हुने व्यवस्था गरिएको छ। दुवै आयोगका अध्यक्ष र सदस्यको कार्यकाल 4 वर्षको हुने बताइएको छ। सरकारले यसअघि सर्वोच्च अदालतका पूर्व पूर्व प्रधान न्यायाधीश ओमप्रकाश मिश्रको संयोजकत्वमा सिफारिस समिति गठन गरेको थियो, जसको सदस्यमा पूर्व महाधिवक्ता खम्बुबहादुर खाती र डाक्टर अर्जुन कुमार कार्की र स्टेला तामाङ रहनु भएको जनाइएको छ। त्यस्तै प्रतिनिधि सभाको बैठकमा सांसदहरूको बीचमा घोचपेच एवं रोचक प्रसंगसँगै व्यङ्ग्य चलेको छ। एकले अर्कालाई खोज्दा अर्का सांसदले निदाउनु भयो भएन भन्ने केही फरक पर्दैन भन्ने अर्को सांसदले बजेटमा असन्तुष्टि पोख्दै बजेट च्यात्ने चेतावनी दिँदै गर्दा एक सांसदले सभामुख देवराज घिमिरेलाई सरकारको प्रवक्ता भएको टिप्पणी गरेका छन्। यी यस्तै घोचपेच अभिव्यक्तिले बुधबारको प्रतिनिधि सभा बैठक रोचक बनेको छ। बैठकमा आगामी आर्थिक वर्ष 2082-83 को लागि विनियोजन विधेयक सिद्धान्त र प्राथमिकताको सम्बन्धमा कर प्रस्ताव बाहेक मंगलबारदेखि प्रतिनिधि सभामा छलफल सुरु भएको छ। तर बुधबारको बैठकमा अर्थमन्त्री विष्णुप्रसाद पौडेल अनुपस्थित देखिएपछि एक सांसदले प्रश्न उठाएका छन्। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेले अर्थमन्त्री नदेखिएपछि नियम आपत्ति जनाए। पाण्डेले नियमापत्ति सुन्दै सभामुख घिमिरेले संघीय संसद बजेटको सिद्धान्त र प्राथमिकतामा छलफल चलिरहेको अर्थमन्त्री पौडेल उपस्थित हुनुपर्ने बताएका छन्। तर राष्ट्रिय सभाको बैठक पनि चलिरहेकोले उताको बैठक सकेर आउने जानकारी सभामुख घिमिरेले बैठकमा गराए। उनले छिटो बैठकमा आउने जानकारी गराए। अर्थमन्त्री विष्णुप्रसाद पौडेल सभामा गएको बताए। उनले निरन्तर बैठक अगाडि बढाएका थिए। त्यसपछि बोल्ने पालो राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका सांसदको आयो। राप्रपा सांसद दीपक सिंहले अर्थमन्त्री पौडेलमाथि व्यङ्ग्य गर्दै विनियोजित विधेयक आर्थिक वर्ष 2082-83 को सिद्धान्त प्राथमिकतामा छलफल चल्दै गर्दा अर्थमन्त्रीजी यहाँ हुनुहुन्न, जहाँ भए पनि सुतिराख्नु भएको थियो, हुनु र नहुनुमा केही फरक पर्दैन सिंहले भने। मंगलबार संसद बैठक बजेटको सिद्धान्त र प्राथमिकतामा छलफल चल्दै गर्दा अर्थमन्त्री पौडेल भने निदाएका थिए। उनी निदाएको त्यो तस्बिर सामाजिक सञ्जालमा भाइरल बनेको थियो। सांसदहरूलाई त्यसमा समेत काने खुसी मात्रै गर्नन् बुधबारको बैठकमै भनेका थिए। यसैगरी छलफल अगाडि बढ्दै गयो। नेपाल मजदुर किसान पार्टी नेमकिपाका सांसद प्रेम सुलवालले सभामुख घिमिरेलाई सरकारको प्रवक्ता भएको टिप्पणी गरेका थिए। त्यस्तै नागढुङ्गामा प्रहरी कर्मचारीबीच भएको कुटपिट घटनामा संलग्न दुवैजनालाई कारवाही स्वरूप हालको जिम्मेवारीबाट हटाइएको छ। काठमाडौँ उपत्यका प्रहरी कार्यालय खानीपोखरी प्रहरी वरिष्ठ उपरीक्षक एसएसपी एवं प्रवक्ता शङ्कर खनालका अनुसार घटनामा संलग्न ट्राफिक इन्सपेक्टर र प्रहरी जवान दुवैलाई तत्काल पदबाट जिम्मेवारी मुक्त गरी अनुसन्धान प्रक्रिया अगाडि बढाइएको छ। बुधबार दिउँसो सामाजिक सञ्जालमा एक भिडियो सार्वजनिक भएको थियो, जसमा एक ट्राफिक इन्सपेक्टरले प्रहरी जवानलाई कुटपिट गरिरहेको दृश्य देखिन्छ। भिडियो सार्वजनिक भएपछि घटनालाई गम्भीरताका साथ लिँदै दुवैजनालाई प्रहरी प्रधान कार्यालयमा उपस्थित गराइएको छ। प्रवक्ता खनालले प्रारम्भिक निर्णय अनुसार दुवैलाई हटाएर छानबिन सुरु गर्न जानकारी दिएका छन्। स्रोतका अनुसार घटनाबारे विस्तृत छानबिन भइरहेको छ। अनुसन्धान प्रतिवेदनका आधारमा थप अनुसन्धानात्मक कारबाहीको प्रक्रिया अगाडि बढाउने जनाइएको छ। उता सरकारले गभर्नर सिफारिस समिति पुनर्गठन गरेको छ। आज साँझ बसेको मन्त्री परिषदको बैठकले उपप्रधान तथा अर्थमन्त्री विष्णुप्रसाद पौडेल संयोजकत्वमा निवर्तमान गभर्नर महाप्रसाद अधिकारी र अर्थविद डाक्टर पुष्पराज पाण्डे सदस्य रहेको सिफारिस समिति गठन गरेको सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङले बताएका छन्। यससँगै सदस्य र डाक्टर विश्व पौडेलको राजीनामापछि समितिमा फेरि पुनर्गठन गरिएको छ। यससँगै नै समिति सदस्यबाट डाक्टर विजयनाथ भट्टराईले राजीनामा दिनुभएको थियो। उता जिल्ला अदालत मोरङले नेकपा एमाले लुम्बिनी प्रदेशका सांसद विष्णु पन्थीलाई पक्राउ नगर्न प्रहरीलाई अर्को पत्र पठाएको छ। अदालतको फैसला गरेको बिगो रकम दाखिल गरेको कारणले जिल्ला प्रहरी कार्यालय काठमाडौँलाई पक्राउ नगर्न अर्को पत्र पठाएको छ। प्रहरीलाई पठाएको पत्रमा पन्थीसँगै अर्का प्रतिवादी गौतम बुद्ध हार्डवेयर पावर प्रणाली सञ्चालक देवराज खनालको पनि नाम रहेको छ। पन्थीले कानुन व्यवसायी मार्फत बुधबार बिगो रकम दाखिल गरेका हुन्, तर अदालतले भने एक वर्ष अघि नै बिगो बुझाएको भन्दै पक्राउ नगर्न प्रहरीलाई पत्र काटेको छ। सार्वजनिक भएको पत्रमा 2081 वैशाख 31 गतेको निर्णय अनुसार आज 2082 वैशाख 31 गते पत्र काटेको मिति राखिएको छ। सो पत्रमा तहसिलदार बुद्धराज निरौलाले हस्ताक्षर गर्नुभएको छ। अदालतले पठाएको पत्रमा भनिएको छ, उपयुक्त सम्बन्धमा वादी श्याम राठी, प्रतिवादी गौतम बुद्ध हाइड्रो पावर प्रणाली समेत भएको व्यापारी लेनदेन बिगो मुद्दामा यस अदालतबाट मिति 2081 01 31मा भएको आदेश अनुसार प्रस्तुत मुद्दामा वादीले पाउने गरी फैसलाको ठहर भएको बिगो रकम प्रतिवादीले यस अदालतमा मिति 2081 1 31मा धरोटीमा दाखिल गरिसकेको हुँदा यस अदालतको 9/30/16 मिति 2081 03 012 गतेको पत्र बमोजिम तपसिल बमोजिमका प्रतिवादीलाई पक्राउ नगर्नु नगराउनु हुन अनुरोध छ, यस्तो पत्र लेखिएको छ। जिल्ला अदालत मोरङका सूचना अधिकारी हेमबहादुर बुढाथोकीका अनुसार कानुन व्यवसायी मार्फत प्रतिवादीले बिगो बापतको रकम बुझाएका छन्। बिगो बुझाएपछि पक्राउ नगर्नका लागि अर्को पत्र लेखिएको उनले बताए। देवानी मुद्दामा बिगो बापत रकम बुझाएको कारणले कैदमा बस्नु नपर्ने उनले बताए। पक्राउ नगर्न प्रहरीलाई पठाएको पत्रमा भने मिति फरक परेको उनले जानकारी दिएका छन्। गौतम बुद्ध हाइड्रो पावरले विराटनगरको पल्लवी इलेक्ट्रिक प्रालीबाट 18,54,000 रुपियाँ कारोबारको सामान उधारो लगेको थियो, जसमध्ये 5 लाख रुपियाँ भुक्तानी गर्यो। बाँकी रकम नदिएपछि जिल्ला अदालत मोरङमा पल्लवीले 2075 चैत्र 11 गते मुद्दा दर्ता गरेको थियो। 2077 साल मङ्सिर 23 गते जिल्ला अदालत मोरङको न्यायाधीश मोदिनी प्रसाद पौडेलको इजलासले बाँकी रकम 13,54,000 रुपियाँ भराउने फैसला गरेको थियो। सो रकम नबुझाएपछि मुलुकी देवानी कार्यविधि संहिता 2074 को दफा 244 अनुसार 6 महिना कैदका लागि 2081 जेठ 32 गते पक्राउको आदेश जारी भएको थियो। अदालतले 2081 असार 12 गते जिल्ला प्रहरी कार्यालय काठमाडौँलाई पक्राउ गरी उपस्थित गराउन पत्राचार गरेको थियो, तर उनलाई प्रहरीले पक्राउ गरेको थिएन। अदालतले पक्राउ पुर्जी जारी गरेको समाचार सार्वजनिक भएपछि उनले बिगो तिरेका हुन् भने अदालतले पक्राउ नगर्न फेरि आदेश दिएको हो। उता लोकसेवा आयोगले लिएको उपसचिवको परीक्षामा रौतहटका राजन थापा र उनकी श्रीमती दुर्गा कुमारी दाहाल सफल भएका छन्। लोकसेवा आयोगले प्रकाशन गरेको अन्तिम नतिजा अनुसार थापाले 12औं र दाहालले 20औं नम्बरमा नाम निकालेका छन्। 23 जना आवश्यक दरबन्दी रहेकोमा परीक्षामा सहभागी मध्ये 31 जना अन्तर्वार्ताका लागि छनौट भएका थिए। अन्तर्वार्तामा छनौट भएका मध्ये राजन र उनकी श्रीमती दुर्गा कुमारी उपसचिव भए। थापाले 2069 सालमा नायक सुब्बा नासुबाट आफ्नो निजामती सेवा प्रारम्भ गरेका थिए। उनको नासुको रूपमा सुन्दरा स्थित होला कार्यालयमा काम गरे। उनको 2073 सालमा शाखा अधिकृतमा नाम निकालेका थिए। अधिकृत भएपछि मनाङ, तुलसीपुर र ललितपुर सिन्धुली जिल्ला प्रशासन कार्यालयमा काम गरे। त्यसपछि सामान्य प्रशासन मन्त्रालयमा काम गरेका थिए। हाल उनी अर्थ मन्त्रालयको प्रशासन महाशाखामा कार्यरत थिए। उनको स्थायी ठेगाना रौतहट भए पनि हाल मकवानपुरमा बसोबास रहेको छ। त्यस्तै उनकी श्रीमतीले 2071मा भक्तपुर जिल्ला अदालतबाट निजामती प्रवेश गरेकी हुन्। उनले पनि नासुबाट आफ्नो निजामती सेवा प्रारम्भ गरेकी थिइन्। 2073 सालमा उनले शाखा अधिकृतमा नाम निकालेकी थिइन्। उनी अधिकृतको रूपमा रामेछाप जिल्ला प्रशासन कार्यालयमा काम गरिन्। त्यसपछि कृषि गृह सामान्य प्रशासन मन्त्रालयमा काम गरिन्। हाल उनी युवा तथा खेलकुद मन्त्रालयमा कार्यरत रहेकी छन्। त्यस्तै शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको विद्यालयको अनुकूलता अनुसार हिउँदे अथवा वर्षे अधिवेशनको बिदाको पनि पठन पाठन गर्न सामुदायिक विद्यालय अनुरोध गरिएको छ। मन्त्रालयले विज्ञप्ति जारी गर्दै 20 2081 चैत्र महिनामा सञ्चालन गरेको शिक्षक तथा कर्मचारीको काठमाडौँ केन्द्रित आन्दोलनका कारणले सामुदायिक विद्यालयका विद्यार्थी भर्ना एवं पठन पाठन लगायतका कार्यमा पर्न गएकाले यस्तो अनुरोध गरिएको छ। मन्त्रालयले महासंघको प्रतिबद्धता समेतको आधारमा आवश्यक व्यवस्था मिलाउन सम्पूर्ण सामुदायिक विद्यालय अनुरोध गरेको उल्लेख गरेको छ। पेशागत आन्दोलन कार्यक्रमहरू शिक्षण तथा कर्मचारीको सहभागिताका कारणले विद्यालयमा अनुपस्थितिका लागि सवालहरूको व्यवस्थापन गर्दै शिक्षाको मनोबल उच्च राख्दै विद्यालयको प्रशासकीय प्रबन्ध मिलाउन वाञ्छनीय भएकोले यस्तो आग्रह गरिएको छ, विज्ञप्तिमा उल्लेख गरिएको छ। यस्तै शिक्षक र कर्मचारीले हाल विद्यालय फर्केर आफ्नो पेशागत दैनिकी सञ्चालन गरिरहेको सन्दर्भमा सबैको निरन्तर सक्रियता, उत्प्रेरित कार्य सम्पादन तथा शिक्षकहरूको सिकाइ उपलब्धिमा विशेष सुधार ल्याउन शिक्षकहरूको अठोटलाई प्रबन्धन गर्ने उद्देश्यले विशिष्ट प्रकारको समन्वय, सहकार्य र सहजीकरणको भूमिका निर्वाह गरिदिन सबै स्थानीय तह र विद्यालय तथा सरकार भएकालाई मन्त्रालयले विशेष अनुरोध समेत गरेको छ।